विशेष गरी हाम्रो जस्तो जो संवैधानिक व्यवस्था छ, मिश्रित निर्वाचन प्रणाली भएका देशहरूमा एउटै पार्टीको चाहिँ एकल बहुमत आउने सम्भावना असाध्यै न्यून रहन्छ। त्यसकारण हामीले जो मिश्रित व्यवस्था अपनाएका छौँ संवैधानिक व्यवस्था निर्वाचन प्रणालीमा, त्यसकारण यो गठबन्धन संस्कार अनिवार्य आवश्यकता जस्तो हुने गर्छ। र हाम्रो अहिलेको प्रतिनिधि सभाको बनावट अलि बहुरङ्गी टाइपको छ, सबै प्रकृतिका सबै प्रवृत्तिका त्यहाँ क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर पनि छन्, प्रतिगामीहरू पनि छन्, विभिन्न ढङ्गबाट आएका चाहिँ जसगल्लाबाट आएका एउटा चाहिँ परिस्थितिजन्य ढङ्गले आएको जुन पात्रहरूको केन्द्रीकरण छ प्रतिनिधि सभामा। त्यसकारण प्रतिनिधि सभामा अङ्कगणित हिसाबले जसको बहुमत पुग्छ उसले सरकार नेतृत्व गर्नुपर्ने हुन्छ। विशेषतः सम्माननीय प्रधानमन्त्री प्रदेश सद्य अध्यक्ष प्रचण्डको नेतृत्वमा हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पसहित करिब 1.5 वर्षदेखि हामी सरकार नेतृत्व गरिरहेका छौँ। मुख्यतः पछिल्लो समय केही नयाँ राजनीतिक घटनाक्रमहरू विकसित भएको देखिन्छ। अब जसपा नेपालभित्रको आन्तरिक अन्तर्विरोधकै कारणले जसपा फुट्न गयो, त्यसमा हाम्रो सरकारको सामान्य प्रधानमन्त्री कुनै हात हुने कुरो पनि भएन। हरेक वस्तुको विकास वा विनाशमा आन्तरिक पक्ष नै प्रधान हुने गर्छ, बाह्य पक्ष सहयोग हुनुपर्छ। त्यसकारण त्यो जसपाको विभाजनको असर थोरै देखिन्छ। त्यसैको असर आज चाहिँ माननीय उपेन्द्र यादवजी र माननीय दीपक कार्कीजीले राजीनामा बुझाउनु भएको छ। भले सरकारबाट फिर्ता हुने या नहुने भन्ने विषयमा उहाँले केही बोल्नु भएको छैन। सरकारलाई समर्थन चाहिँ रहन सक्छ, तर के भने अब सरकारबाट चाहिँ हट्ने कुरा गर्नुभएको छ। र मधेसमा अहिले नयाँ ढङ्गको घटनाक्रम विकसित भएको छ, त्यसको प्रभाव पनि परेको हुनसक्छ उहाँहरूमा कि मधेसमा उहाँहरू बाहेकको सरकार गठन गर्ने भनेर चाहिँ प्रादेशिक एउटा खालको निर्णय भएको देखिन्छ। त्यस कारणले गर्दा त्यसको प्रभाव यहाँ परेर उहाँले राजीनामा दिनुभएको छ। भले सरकार अल्पमत पर्दैन, जो यो समीकरण छ यो समीकरणमा फेरबदल आइरहन्छ होइन, कुनै पार्टीहरू निस्किन सक्छन्, कुनै पार्टीहरू फेरि भित्रिन सक्छन्। तर के हुन्छ भने हरेक पार्टी सरकारमा बस्ने या नबस्ने निर्णय लिन स्वतन्त्र छ होइन, उहाँहरूलाई हामीले चाहिँ बन्देज लाउन सक्दैनौँ। तर सरकारको न्यूनतम साझा कार्यक्रमकै जगमा हामीले जो बनाएका छौँ त्यो जगमा हामीले नीति कार्यक्रम तय गरेका छौँ, त्यो नीति कार्यक्रमकै जगमा हामीले बजेट निर्माण गर्छौँ। र मूलत बजेट चाहिँ यो पटक जनता र राष्ट्रको हितलाई केन्द्रमा राख्ने, आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने, सुशासन, समृद्धि र सामाजिक न्यायलाई चाहिँ न्यायको केन्द्रीय कार्यभारलाई पुरा गर्ने उद्देश्यसहित हामीले के गर्छौँ, उत्पादन, रोजगार, कृषि, पर्यटन र मुख्यतः IT चाहिँ सेक्टरमा बजेट लगानी गर्ने गरिने, मूलभूत रूपमा राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको एउटा जग बसाउने गरिने हामीले समाजवाद उन्मुख बजेट निर्माण प्रक्रियाको थालनी गरेका छौँ। त्यसकारण नीति कार्यक्रममा र बजेट निर्माण प्रक्रियामा अहिलेको देखिएको जुन फेरबदल छ सत्ता समीकरण अन्तर्गतका पार्टीहरू चाहिँ केही पार्टीहरू बाहिरिने, केही पार्टी भित्रिने है, उहाँहरू जसरी बाहिरिनु भयो त्यसरी भित्रिन्छन् भने त्यस कारणले गर्दा सरकारलाई नै सङ्कट पर्दैन।
अब यो
अङ्कगणित हिसाबले सरकार अल्पमत पर्छ कि भन्ने चिन्ता पनि छैन, कारण प्रचण्ड नेतृत्व सरकार निरन्तर अगाडि बढ्छ। तर सरकारमा सहभागी दलहरू चाहिँ फेरबदल हुन सक्छन्।
सदनै चल्न नदिएपछि त बजेट कसरी आउला? भोलिको नीति तथा कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्ने कुरामा पनि काङ्ग्रेस नदिने भनेर अडान कसिरहेको छ, कसरी होला त?
होइन, नेपाली कांग्रेसको अडान पनि त्यो चाहिँ अब जायज देखिँदैन। यस कारणले देखिँदैन कि मुद्दा ठिक हुनसक्छ, तर मुद्दाको उठान उहाँले कसरी गर्नुभयो, उहाँले उठाएको मुद्दाले जनतालाई प्रभाव पारेको छैन। हरेक प्रतिनिधि सभामा उठ्ने विषयवस्तुहरू मुद्दाहरूले जनतालाई प्रभावित पार्नुपर्छ, ती जनताका मुद्दा हुनुपर्छ। सहकारी पीडितहरूले न्याय निरूपण गर्नुपर्छ भन्ने मुद्दा ठिक छ, तर त्यही विषय रवि लामिछाने जसलाई राति उहाँले प्रधानमन्त्रीको प्रस्ताव लिएर जानुभयो होइन, प्रधानमन्त्रीको प्रस्ताव स्वीकारेको हुन्थ्यो भने रवि लामिछाने ठिक, र उहाँले चाहिँ नेपाली कांग्रेसको प्रस्तावलाई अस्वीकार गरेर नयाँ समीकरणमा कौन प्रचण्ड नेतृत्व सरकारमा म सहभागी हुन्छु भनेर उपप्रधानमन्त्रीसहित जब उहाँ उपस्थित हुनुभयो यो नयाँ समीकरण, त्यसपछि के भयो, रवि लामिछानेको विरुद्धमा उहाँहरू बाहिरिनु भयो। त्यस कारण जनताले पत्याएको छैन क्या। नेपाली कांग्रेसले जे मुद्दा उठाएको छ त्यो जिम्मेवार र इमान्दारपूर्वक उठाएको छ, जनताको हितलाई केन्द्रमा राखेर सहकारी पीडितको हितलाई केन्द्रमा राखेर उठाएको छ भन्ने कुरा जनताले पत्याएको छैन। त्यस कारण जनता सहभागी देख्नुहुन्न। हाम्रो मुद्दा के छ, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट प्रष्ट भन्नुभएको छ कि नेपालको सन्दर्भमा जो सहकारी समस्या राष्ट्रिय समस्या छ, त्यो राष्ट्रिय समस्याको समाधान गरेर समग्र सहकारी पीडितहरूलाई न्याय निरूपण गरौँ, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने र सहकारी ठगहरूकै सम्पत्ति जफत गरेर बचतकर्ताको लगानी फिर्ता गराउने प्रक्रियामा सरकार प्रतिबद्ध छ। त्यो सहमति गर्न कुनै पनि बेला तयार छ। तर नेपाली कांग्रेसले जो माग राख्छ रवि लामिछानेसँग केन्द्रित मात्र भएर एउटा मात्र सहकारी सुदर्शन अथवा सूर्यदर्शन अथवा चाहिँ सुप्रिम, यी दुईटा बाहेक अन्त नगर्ने भन्छ, त्यसो त होइन नि त। सहकारी ठगी प्रकरणमा रवि लामिछाने जोडिनु भएको रहेछ भने उच्चस्तरीय संसदीय छानबिन समिति अथवा न्यायिक समिति दुईटै समिति बनाउन सरकार तयार छ। र त्यो समितिले के गर्छ, सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउँछ। र त्यो सहकारी ठगी प्रकरणमा रवि लामिछाने जोडिएका छन् भने उनी पनि आउँछन्, उनी पनि दण्डित हुन्छन्, उनी पनि जेल जान्छन्, मन्त्री हुँदाहुँदै जेल जान्छन् होइन।
भनेको गृहमन्त्रीलाई लक्षित गरेर काङ्ग्रेसले जसरी संसदीय छानबिन समिति माग गरिरहेको छ, यो सम्भव छ कि छैन?
होइन, त्यो राजनीतिक पूर्वाग्रह हो होइन। सहकारी मैले भन्न खोजेको नै गृहमन्त्री पनि जोडिएको हुन सक्छन्, तर अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ। संसदीय छानबिन समिति बनाऊ, त्यो संसदीय छानबिन समिति समग्र सङ्कटग्रस्त सहकारीहरूको चाहिँ अनुसन्धान गरौँ, छानबिन गरौँ। सङ्कटग्रस्त सहकारीको अनुसन्धान गर्ने प्रक्रियामा ठिक छ, सबभन्दा पहिले यही सूर्यदर्शनै गरौँ अथवा सुप्रिम नै गरौँ, तर रवि लामिछानेसँग मात्र जोडिएर चाहिँ अब छानबिन गरौँ भन्ने कुरा त पूर्वाग्रह हो, त्यो मान्न सकिनँ। अहिले अब 3 बजेपछि सामान्य प्रधानमन्त्रीसँग नेपाली कांग्रेसका चाहिँ अब शीर्ष नेतृत्व बिचमा बैठक पनि छ, सर्वदलीय बैठक पनि उहाँले आह्वान गर्नुभएको छ र मलाई चाहिँ आज समझदारी हुन्छ र भोलि सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुहुन्छ र पेश गर्नुहुन्छ, वाचन गर्नुहुन्छ।
जस्तो अर्को विषय सर, यो कांग्रेसले वैकल्पिक नयाँ गठबन्धनको प्रयास गरिरहेको छ, एकीकृत समाजवादीलाई पनि फकाइरहेको छ, उपेन्द्र यादव नेतृत्वलाई पनि फकाइरहेको छ, जसको कारणले गर्दाखेरि जसपा फुट्यो भन्ने पनि छ। यसमा सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू पनि समावेश हुन्छ, नेकपा माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी, कांग्रेस मिलेर फेरि पुरानै गठबन्धन बिउताउने भन्ने खेल पनि भइरहेको छ भन्छन्।
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। अहिले यहाँले जे भन्नुभयो, जुन पार्टी र जुन पार्टीले नयाँ कुनै नेपाली कांग्रेसले त प्रधानमन्त्रीको अफर त सबैलाई गरेको छ, प्रत्येक व्यक्ति नै पछि गरेको छ, कोही भ्रममा नपर्दा हुन्छ। र जसले प्रधानमन्त्रीको लोभमा अहिलेको नयाँ समीकरण चाहिँ अब उहाँहरूले चाहिँ छोड्नुहुन्छ, नयाँ समीकरणभन्दा बडो बाहिरिनुहुन्छ, उहाँहरूको न अहिलेको पद रहन्छ न पार्टी रहन्छ, होइन? देखिहाल्यो नि अभिगत प्रधानमन्त्रीको लोभमा लालचित भएर चाहिँ हिँड्नेहरूको त पार्टी पनि रहेन, प्रधानमन्त्री पद पनि रहँदैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ एकीकृत समाजवादीले त्यो कमजोरी गर्दैन। हाम्रो त राजनीतिक उद्देश्य पनि एक ठाउँ जोडिएको छ, समाजवादप्रति प्रतिबद्ध छौँ हामी, राजनीतिक स्थायित्व चाहन्छौँ, संविधानको सफल कार्यान्वयन चाहन्छौँ, संविधानको रक्षाको निम्ति हामी एक ठाउँ उभिएको कारणले गर्दा नेकपा चाहिँ एकीकृत समाजवादीले यो खालको गलत निर्णय चाहिँ लिँदैन भन्ने विषयमा म विश्वस्त छु। र उहाँहरूले यो सरकारलाई समर्थन दिने मात्र कुरा छैन, राजनीतिक हिसाबले पनि उहाँहरूको राजनीतिक भविष्यसँग समाजवादी क्रान्तिकोसँग जोडिएको कुरा, नेपाली जनताको हित र राष्ट्रको हितलाई केन्द्रमा राख्ने कुरा जोडिएर तहन एकीकृत समाजवादी चाहिँ यो प्रभावमा चाहिँ पर्दैन, प्रधानमन्त्रीको प्रभाव पर्दैन, बाहिर हिँड्दैन, यो सरकारबाट बाहिर हिँड्दैन। जुन दिन सरकारबाट बाहिरिन्छ त्यही दिनबाट के हुन्छ, उसको पनि के हुन्छ, राजनीतिक हिसाबले दुर्दशा सुरु हुन्छ। किन हामी त एउटा कम्युनिस्ट पार्टी पनि हौँ, विचार नीति योजना कार्यक्रमले एक ठाउँ उभिएको पार्टी, सोच चिन्तन दृष्टिकोणले हामी एक ठाउँ उभिएका छौँ। अनावश्यक अरू कसैले लोभ्यायो भन्ने लोभिनु हुँदैन, मलाई लाग्छ लोभिँदैन।
अन्तिममा सर, जस्तो कांग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर भनिरहेको छ, हिजो आइतबार छलफल पनि भएको छ कांग्रेसका नेताहरू सहितको सम्माननीय प्रधानमन्त्रीज्यूको, त्यो छलफल सकारात्मक पनि भएको देखिन्छ। तर यता नेकपा एमाले चाहिँ संसदीय छानबिन समिति गठन गर्नु हुँदैन भन्ने पक्षमा देखिएको छ। प्रचण्डज्यू चाहिँ बिचमा पर्नुभयो, अब कांग्रेसको कुरा मान्ने कि एमालेको कुरा मान्ने, त्यस कारणले गर्दाखेरि समीकरण खटपट आउन सक्छ भन्ने।
कसैको कुरा होइन, कसैको कुरा मान्ने नमान्ने भन्ने विषय होइन। गाँठो त खोल्नु पर्यो, गाँठो त सबैले पार्न जान्दछन्, समस्या पैदा गर्न सबै जान्दछन्, तर समाधान दिनैपर्छ। सामान्य प्रधानमन्त्री भएको नाताले कम्युनिस्ट प्रचण्डले नै समाधान दिनुपर्ने हुन्छ। त्यसकारण कसैले भने मान्ने भन्दा पनि न्यूनतम नेपाली कांग्रेसले उठाएका मागहरूको पनि सम्बोधन गर्ने कुरा र नेपाली कांग्रेसले जसरी उठाएको छ त्यसरी सम्बोधन गर्न सकिन्न। हाम्रो उद्देश्य त सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने। सहकारी ठगहरू को को छन् भन्दा अनुसन्धान गरेर थाहा हुन्छ। राज्य मातहतका निकायहरू स्वतन्त्र छन्, अहिले अख्तियार प्राप्त संस्थाहरू छन्, विद्यमान ऐन कानुन छ, यही ऐन कानुनकै मातहतमा बसेर हामीले उनीहरूलाई दण्डित गर्न सक्छौँ। त्यस कारणले गर्दा समग्र सहकारीहरूको छानबिन गर्ने प्रक्रियामा चाहिँ अब मलाई लाग्छ सत्ता साझा दलबिचमा कुनै विमति हुँदैन।